के छ अरे? मेरो खुकुरी पनि लगाइदियो।
यसरी अगम सिंह गिरीको शालिगमा सोनम दाजु।
चाहिँ हाम्रो यहाँ 12 देखि 14 लाखको जुन चाहिँ जनसङ्ख्या छ र हाम्रो रिप्रेजेन्टेसन गर्ने चाहिँ खालि 3 जना मात्रै छ। र त्यसरी नै अब यहाँ हाम्रो छिमेकी राज्य सिक्किममा हेर्नुभयो भने त्यहाँ 6 देखि 7 लाखमा नै 32वटा एमएलए छ र हाम्रो रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने कुरा लिएर हामी अगाडि बढेको छौँ। र अब म कालिम्पोङको क्षेत्रीय मुद्दा जुन छ हेर्नुहोस्, त्यसमा चाहिँ सबभन्दा मुख्य मेन मुद्दा चाहिँ हो मलाई के लाग्छ भने अब म डम्बर चोकमा एउटा कालिम्पोङको हाटमा बसेकोले गर्दाखेरि पानीको धेरै समस्या छ, पिउने पानीको धेरै समस्या छ। र पिउने पानीको समस्या चाहिँ अगर जनता जनार्दनले है मलाई माया गर्नुभयो, मलाई उहाँको एउटा कालिम्पोङको लागि कुछ गर्नु सक्छ भने चाहिँ मेरो मुख्य उद्देश्य चाहिँ त्यो हुन्छ। सेकेन्ड मेरो मेन उयो के हुन्छ भने जुन चाहिँ अब एउटा टुरिस्ट डेस्टिनेसन भएकोले गर्दाखेरि हाम्रो यो मैलाको धेरै समस्या छ है। डम्पिङ फेसिलिटिजमा अहिले जुन चाहिँ 21st सेन्चुरीमा जुन हिसाबले डम्पिङको तपाईँको वेस्ट म्यानेजमेन्ट सिस्टमहरू जुन छ त्यसको लागि पनि म काम गर्नेछु। त्यसरी नै हेर्नुहोस्, अब यो भयो हाम्रो म्युनिसिपालिटी एरियाको है। तपाईँको ग्रामीण क्षेत्रमा जुन चाहिँ हिसाबले 2002 देखि हाम्रो पञ्चायत इलेक्सन रद्द गरेको छ है, तपाईँहरूले मलाई माया गर्नुभयो भने यो कुरा चाहिँ म एकदम संसदमा बोल्नेछु र एकदमै म अटल भएर चाहिँ म तपाईँहरूले अहिलेसम्म देख्नुभयो जति पनि हाम्रो रिप्रेजेन्टेसनहरूले गएर एमएलएको जुन चाहिँ मेन कुरा बोल्नुपर्छ त्यो बोल्नु सकेको छैन। तर म तपाईँहरूलाई यति चाहिँ म आश्वासन दिन चाहन्छु, जोसुकै होस् है, मलाई तपाईँ हिन्दीमा भन्नुहोस्, इङ्ग्लिसमा, नेपालीमा, मलाई अगर भारी मतले तपाईँहरूले जिताइदिनु भयो भने चाहिँ म यो सम्पूर्ण म यो एउटा कालिम्पोङमा जन्मेको है, कालिम्पोङको मुटुमा बसेर म कालिम्पोङको हितको लागि काम गर्छु र सम्पूर्ण जनता जनार्दनलाई म आह्वान गर्न चाहन्छु है, म तपाईँहरूलाई मलाई माया दिनुहोस्, मलाई एउटा तपाईँको भोट दिनुहोस् र म तपाईँहरूको मुद्दा लिएर चाहिँ म अगाडि बढ्नेछु। धन्यवाद।
सर, डम्पिङ, यो धेरै के अरे गाडी ट्राफिक समस्या, थुप्रै कुराहरू गरिरहेको छ उम्मेदवारहरूले पनि।
ठिक छ।
तर विशेष त जनमानसको त भावना त अब गोर्खाज आइडेन्टिटीमा कुरा थियो नि त, एनपिपीले के छलफल गर्नेछ?
तपाईँ सबै यहाँ आज पत्रकारहरू, हाम्रो यहाँनिर पत्रकार फ्यामिली आउनुभएको छ, तपाईँहरू सबैलाई नमस्कार छ। अनि विशेष गरेर अब आज एनपिपी पार्टी क्यान्डिडेट हामीले हेर्नुहोस्, सर्वप्रथम हामीले यस्तो क्यान्डिडेटलाई एउटा मौका देख्छौँ कि जो चाहिँ एउटा युवा क्यान्डिडेट हुनुहुन्छ, सायद youngest candidate of among all the people है। क्यान्डिडेट्सहरू जो अरू जति पनि यहाँ सिनियर क्यान्डिडेटहरू हुनुहुन्छ, जो जति पनि यहाँनिर एक्सपिरियन्स एउटा राजनीतिक तौर तरिकामा होस् या हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टको जति पनि हाम्रो राजनीतिक एडमिनिस्ट्रेटिभ सम्बन्धमा उहाँहरू सिनियर हुनुहुन्छ। तर हामीले धेरै पहिलादेखि, आजभन्दा धेरै पहिलादेखि चेन्ज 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 भनिरहन्छौँ है। हामीलाई बदलाव चाहिन्छ, एउटा नयाँ सूर्योदयको हामीलाई खाँचो छ भनेर भन्छौँ। एनपिपीले मौका दिएको छ आज एउटा युवा नेतालाई, युवा लिडरलाई। हाम्रो युवा पिँढीहरूले पनि यो कुरो बुझ्नुपर्छ कि एनपिपी चाहिँ यस्तो मात्र एउटा पार्टी हो जसले चाहिँ एउटा सबैलाई समेटेर हिँड्छ, मौका दिन्छ, पिपल इम्पावरिङ पिपल जुन चाहिँ इम्पोर्टेन्ट छ, जनतालाई इम्पावर गर्नु। किन म देख्छु कि हाम्रो जग्गामा जनता बिछोडिएको छ, मार्जिनलाइज छौँ हामी है, यो इम्पोर्टेन्ट छ है। अनि अब हाम्रो मेन पार्टीको तपाईँहरूले हेर्नुभयो भने जुन हाम्रो एउटा उद्देश्य छ, जुन लक्ष्य छ, यो जग्गालाई, यो भूभागलाई लिएर कालिम्पोङ मात्रै नभएर एन्टायर दार्जिलिङ हिल्स, डुवर्स तराईलाई लिएर जुन हामी गर्न चाहन्छौँ, यो एउटा इम्पोर्टेन्ट मार्जिनलाइज्ड एरिया हो। हामी एनपिपीले सङ्गठित गराएर यो जग्गालाई एउटा फर्मिडेबल पोलिटिकल प्लेटफर्म बनाउन चाहन्छौँ जसले हामीलाई राष्ट्रिय तौर तरिकामा पनि रिप्रेजेन्ट गर्नु सक्छ है। अनि त्यसबाहेक अब जो यहाँको समस्याहरू छ, यहाँ आन्दोलनिक समस्याहरू छ, पानीको, वेस्ट म्यानेजमेन्टको, बाटोघाटोको समस्याहरू छ। तर त्यो बाहेक जुन अब हाम्रो जुन एउटा रिप्रेजेन्टेसन र जुन एउटा हाम्रो परिचयको, हेर्नुहोस्, एनपिपी पार्टी आज जन्मेको कारणै यही समस्याहरूले जन्मेको। किन जन्म्यो एनपिपी पार्टी? एनपिपी पार्टी जन्मिनु आवश्यकता थिएन, तर आज जुन प्रकारको समय र परिस्थितिहरूले, समस्याहरूले नर्थ इस्ट, उत्तर पूर्व भूभागलाई पनि घेरिरहेको छ, यही परिचयकै प्रब्लम हो। हामीलाई जुन दिल्लीमा जुन परिचयको समस्या हुन्छ, प्रब्लम हुन्छ, यही समस्याहरूले गर्दाखेरि आज एनपिपी पार्टीले जन्म लिनु खाँचो परेको। जब हाम्रो जब लेट फाउन्डिङ फादर पिएस सङमाज्यू जब प्रेसिडेन्सियल इलेक्सनको लागि लड्नु जाँदाखेरि उहाँलाई सबै नेसनलिस्टहरूले ललकार्नु भएको थियो, आफ्नै पार्टी एनसिपीले पनि ललकार्नु भएको थियो। तब उहाँलाई काहीँ न काहीँ गएर लाग्यो कि हाम्रो यो भूभागमा चाहिँ हाम्रो एउटा स्ट्रङ फर्मिडेबल पोलिटिकल प्लेटफर्म, हाम्रो परिचय गर्ने हाम्रै पार्टी हुनुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएर यो पार्टी हामी खोल्नु बाध्यता परेर खोलिएको पार्टी हो। अनि हेर्नुहोस्, हामीले देखेको छौँ जो बितेको समयहरूमा है, बहुत पार्टी आउँछ। हामीले right from the inception of independence हामीले देखेको छौँ धेरै पार्टीहरू आएर काम गर्छ। तर हेर्नुहोस्, आजको तारिकमा हाम्रो जनताले चिन्नु त, हामीले चिन्नु त प्रेसिडेन्टदेखि लिएर प्राइम मिनिस्टरदेखि लिएर सबैलाई चिन्छौँ नि, तर के उहाँहरूले हामीलाई चिन्नुहुन्छ? सबैभन्दा इम्पोर्टेन्ट कुरा, उहाँहरूले हामीलाई चिन्नुहुन्छ, हाम्रो समस्याहरू उहाँहरूले बुझ्नुहुन्छ। हामी चाहिँ एनपिपी चाहिँ यस्तो पार्टी हो, सायद हाम्रो सुखमा हाम्रो सेम छैन होला, एकै छैन होला, तर हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो समस्या सेम छ। त हामी बुझ्छौँ, हामी समझ्छौँ कि यो क्षेत्रलाई बुझ्नु, यो क्षेत्रको समस्याहरूको समाधान गर्नु, यो क्षेत्रको आवामको आवाज उठाउनु, सायद यो मात्रै एनपिपी मात्रै आजको तारिकमा एउटा राष्ट्रिय यस्तो पार्टी हो जसले अगाडि बढाएर लानु सक्छ। तपाईँहरूले देखिहाल्नुभयो, जो गोर्खाहरूको इच्छा, गोर्खाहरूको विचार, गोर्खाहरूको समझ र गोर्खाहरूको हृदयको कुरो छ, त्यसलाई हाम्रो लेट फाउन्डिङ फादर पिएस सङमा साहबले पनि त्यसलाई पार्लियामेन्टमा राख्नुभएको कुरो हो। यो उत्तर पूर्व क्षेत्रमा सर्वप्रथम नम्बर 1 नाम गोर्खाल्यान्डको कुरा गर्नुभएको हो। नम्बर 2 हाम्रो अहिले जो राष्ट्रिय अध्यक्ष कोनराड सङमाज्यू जो माननीय मुख्यमन्त्री पनि हुनुहुन्छ मेघालयको, उहाँले पनि केही दिन अगाडि होम मिनिस्टरलाई, हाम्रो अमित शाहज्यूलाई यो समस्या गोर्खाहरूको जग्गाको समस्या, गोर्खाहरूको सल्युसन चाँडोभन्दा चाँडो तपाईँहरूले गरिदिनुहोस् भनेर लेख्नुभएको कुरो हो यो।
ससङ्गी, केही दिन अघि है कालेबुङ जिल्ला उपाध्यक्ष लगायत अन्य पदाधिकारीहरूले राजीनामा दिएको थियो है, त्यो बारेमा।
जी, यी मानिएको गनिएको व्यक्तिहरूमा हुनुहुन्छ उहाँहरू पनि है। उहाँहरू पनि राजनीति भन्ने कुरा के हो उहाँहरूले पनि राम्रो बुझ्नुहुन्छ। अब उहाँहरू अन्य दलसँग जोडेर या अन्य जग्गाबाट राजनीति गरेर, हामी सबैको इच्छा त्यही हो नि त, उहाँहरू पनि कतै जोडेर उहाँहरू काम गरेर यो जग्गाको जनता जनार्दनको लागि, यो जग्गाको लागि, यो जग्गाको समस्याहरूको समाधान गर्नुको लागि उहाँहरूले अरू प्लेटफर्मबाट पनि, कुनै प्लेटफर्मबाट पनि काम गर्नु चाहनुहुन्छ भने हामीहरू उहाँहरूलाई एकदमै हाम्रो सत्कार छ, उहाँहरूलाई पनि हामी एकदमै खुसी। हामीलाई त्यस्तो उहाँहरूले किन छोड्नुभयो किन छोड्नु भएन त्यसमा हामीलाई पनि सायद उहाँहरूलाई पनि समस्या परेरै छोड्नु भएको होला है। अनि उहाँहरूले पनि कुनै सल्युसनहरू खोज्नुको लागि नै छोड्नु भएको होला। त त्यसमा
क्षेत्रीय पार्टीको होडबाजी बिच तपाईँहरू एउटा राष्ट्रिय पार्टी भएर।
नम्बर 1 सर्वप्रथम कुरो जो क्षेत्रीय र राष्ट्र भन्ने कुरो छ, तपाईँहरूले एनपिपीको इन्जिन बुझ्नुपर्छ। किन हामी एउटा यस्तो राष्ट्रिय पार्टी हौँ, यस्तो राष्ट्रिय दल हौँ जसको चाहिँ रिकग्नाइजेसन भएको राष्ट्रिय दल हौँ। त्यो राष्ट्रिय दल चाहिँ कसरी हुन्छ भन्दाखेरि हामी क्राइटेरिया, त्यसको जुन क्राइटेरिया छ क्षेत्रमा काम गरेर हामी राष्ट्रिय हुन्छौँ है। अनि हामी चार चारवटा स्टेटमा state party registered and recognise भएकोले गर्दाखेरि हामी आज नेसनल पार्टी भएको छौँ। तर आज हामीले जुन गर्नु चाहिरहेको छौँ यो भूभागमा, यो रिजनमा हामी यो रिजनको विकास, यो रिजनको डेभलपमेन्टको लागि हामी काम गर्नु चाहिरहेको छौँ। एउटा यो रिजनलाई फर्मिडेबल पोलिटिकल प्लेटफर्म बनाएर काम गर्नु चाहिरहेको छौँ। हाम्रो भलाकि हाम्रो परिचय नेसनल छ, हाम्रो रिकग्नाइजेसन नेसनल छ, तर हाम्रो जुन हृदय छ, जो हाम्रो काम गर्ने तौर तरिका छ, त्यो यो रिजनमा सीमित छ। हामी एकदम हाम्रो जुन काम गर्ने तौर तरिकाहरू छ त्यो रिजन बेस्ड छ, रिजनल छ। अनि हाम्रो जुन तपाईँहरूले अब सोध्नुभयो हाम्रो जितको, हेर्नुहोस् अब जो उपरान्तको अब 10-15 दिन जति पनि बाँचेको छ, सायद हामीले जनता जनार्दनले हामीलाई पनि आज एक्सेप्टेन्स गर्नुभएको छ। अनि जनता जनार्दनलाई पनि म आह्वान गर्न चाहन्छु तपाईँहरूको यो प्लेटफर्मबाट कि बुझिदिनुहोस् होइन, हामी यो इलेक्सन लडेर भोलि हराइजाने पार्टी होइन। हामीलाई टिकट माग्ने धेरै मान्छे थियो है त्यो क्षेत्रहरूबाट पनि, तर हामी काहीँ न काहीँबाट सुरु गर्न चाहना। अनि हाम्रो सङ्गठन जुन सुरु भयो त्यो कालिम्पोङ डिस्ट्रिक्टबाट सुरु भएको, त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि हामी यसपालि खालि कालिम्पोङबाट इलेक्सन लडौँ भनेर।
क्षेत्रीय जुन चाहिँ मुद्दाहरू लिएर है हाम्रो मेनिफेस्टो त हाम्रो आउट भइसकेको छ है। र मेनिफेस्टोमा जुन चाहिँ हाम्रो सेपरेसनको मुद्दा, अन्त हामीले यसपालि नयाँ मार्जिनलाइज पिपल्स एक्ट भन्ने हामीले यो पनि हामीले राख्नेछौँ है हाम्रो मेनिफेस्टोमा। अन्त त्यहाँदेखि रिप्रेजेन्टेसन पनि हामीले एकदमै यो जुन चाहिँ हाम्रो जुन चाहिँ यो भूभागमा 12 देखि 14 लाखको जुन चाहिँ जनसङ्ख्यामा हाम्रो तिनवटा मात्र रिप्रेजेन्टेसन छ र यो चाहिँ अब बेसी हुनुपर्छ है। यसरी छिमेकी राज्य सिक्किम र हाम्रो उत्तर पूर्वीय क्षेत्रीयमा जस्तो मिजोरामहरूमा पनि तपाईँको 8 लाख पपुलेसनमा तपाईँको 60वटा एमएलए छ है। सिक्किममै तपाईँको 6 देखि 7 लाख पपुलेसनमा तपाईँको 32वटा एमएलए छ। त्यसरी नै हाम्रो पनि बोली बिक्नुपर्छ, हाम्रो पनि रिप्रेजेन्टेसन हुनुपर्छ है बङ्गालमा भनेर यो कुरा हामी एकदमै हाम्रो मेनिफेस्टो ल्याङ्ग्वेज पनि छ। तर क्षेत्रीय मुद्दामा हेर्दाखेरि चाहिँ अब मैले अघि पनि भनिहालेँ है, पानीको समस्या, पार्किङ, त्यहाँदेखि हाम्रो जुन चाहिँ यो डिआई फन्डको समस्या छ है, डिआई फन्ड जुन चाहिँ हाम्रो कालिम्पोङ अलगढा, त्यसको लागि पनि हामी एकदमै मलाई अगर कालिम्पोङको जनताले माया गरेर मलाई भोट दिएर मलाई जितायो भने म यो कुरा संसदमा राख्नेछु है। र जुन चाहिँ यो कोइरीको कुराहरू, जुन चाहिँ कोइरी बन्द भएको छ र कोइरी बन्द भएकोले गर्दाखेरि जुन चाहिँ अहिले हाम्रो कालिम्पोङमा जुन चाहिँ एउटा घर बनाउनुको लागि है एउटा मिडल एज फ्यामिलीलाई पनि एकदमै साह्रो परिरहेको छ। जुन चाहिँ तपाईँको गिट्टी बलुवा चाहिँ पहिला 2000 रुपियाँमा पाउने अहिले 5000 6000 रुपियाँ। र हाम्रो यो पहाडको यो सबै जग्गामा बाटो नपुगेको कारणले गर्दाखेरि क्यारिङमा नै मार खान्छ है। अब जब त्यो बलुवाको दाम चाहिँ अब 2000देखि 5000 पुग्यो भने त्यो क्यारिङको अझै 5000को त 10,000 पर्छ है। जहाँ तपाईँको प्लेन्सहरूमा चाहिँ 1 लाख रुपियाँमा घर बनिने जग्गामा हाम्रो यहाँनिर 6देखि 7 लाख लाग्दैछ। र यो चाहिँ अब त्यसै त हाम्रो यो भूभागलाई अलिकति हेपिएको जस्तो लाग्छ है। तर अब यो कोइरीहरू जुन चाहिँ त्यहाँ कोइरीमा बस्ने बसोबासो गर्ने जति पनि घर चलाइरहेको छ र यो ट्रकहरू जुन चाहिँ चलाइरहेको छ त्यहाँको जति पनि ट्रकको ड्राइभर्सहरू उहाँहरूको लागि पनि हामी एकदमै को कुरा गर्नेछौँ। त्यहाँदेखि यो जति पनि यो हाइवेमा बसेको उनीहरूको जुन चाहिँ यो पर्जापट्टाको यो कुराहरू पनि हामी राख्नेछौँ र चिया बगानको पनि पर्जापट्टाहरू हामीले एकदमै लिस्ट आउट गरेर गरेको छौँ। र म चाहिँ के भन्न चाहन्छु भने म यो सबै कुराहरू चाहिँ एकदमै अटल रूपले गर्नेछु। र अगर मलाई कालिम्पोङको जनताले एकपल्ट मौका दियो है, एउटा युथ हो म है, अब यहाँनिर हाम्रो जति पनि उम्मेदवारहरू हुनुहुन्छ एकदमै दिग्गज है, एकदमै एक्सपिरियन्स्डहरू हुनुहुन्छ है। र म अब एउटा युवा भएकोले गर्दाखेरि म धेरै पढ्दै पनि छु है, मैले कतिवटा मुद्दाहरूमाथि ध्यान दिँदैछु र अगर मलाई मौका दियो भने म एकदमै अटल रूपले काम गर्नेछु। र जति पनि हाम्रो उम्मेदवारहरू कालिम्पोङ क्षेत्रबाट उभिनेछ सम्पूर्ण उम्मेदवारहरूलाई मेरोबाट हार्दिक है नमस्कार अन्त सबैलाई बेस्ट अफ लक दिन चाहन्छु।
विशेष गरी।
किनभने म चाहिँ अब अहिले गाउँ बस्ती डुलेकोले गर्दाखेरि म अफिसमा 1.5 महिनादेखि म आउनु पाएको थिइनँ। तर अब अङ्कललाई त म एउटा मेरो आफ्नो एउटा गुरु जस्तो मान्थेँ है। अङ्कलले मलाई धेरै सघाउनुहुन्थ्यो, म त अङ्कलै भन्छु है, देशभक्त अङ्कल भन्छु। र अङ्कलले मलाई धेरै माया पनि गर्नुहुन्थ्यो र म अलिकति आफै पनि सक भएँ त्यो हिजोको भिडियो हेर्दाखेरि। तर उहाँले मलाई जुन हिसाबले मलाई सिकाउनु भयो है, मलाई बोल्नुहरू पनि उहाँले सिकाउनु, म त त्यति राम्रो यसरी मिडियाको अगाडि बोल्नु पनि जान्दिनँ थिएँ, उहाँले नै मलाई धेरै प्रोत्साहित गर्नुभएको थियो र सिकाउनु भएको र मलाई पुरा सपोर्ट पनि गर्नुहुन्थ्यो। म आफै सक भइरहेको छु है। र मलाई अब उहाँहरूको अब के कुरामा मिलेन है त्यो मलाई थाहा छैन हेर्नुहोस् है। तर म चाहिँ कस्तो लाग्छ भने अब अङ्कलले चाहिँ अब यहाँनिर त यो हाम्रो त रिटर्न उसमा पनि छ है, रिटर्नमै तपाईँको सम्पूर्ण हाउसले त्यति बेला हाम्रो डक्टर लालिन जो अब्जर्भर हुनुभएको थियो उहाँको उपस्थितिमै सम्पूर्ण हाउसले चाहिँ खासै तिनवटा उम्मेदवारीको घोषणा भएको थियो है, केन्जा फोनिङ अन्त लाजिका फोनिङ र मेरो नाम भएको थियो। र त्यसमा चाहिँ सबैले चाहिँ मेरो नाम उयो गरेछ, मलाई पनि म पनि त्यहाँ उपस्थित थिएन। त्यति बेला चाहिँ अङ्कलहरूले विथ सिग्नेचरै छ है, डिस्ट्रिक्ट डल्लै कमिटीको सिग्नेचर छ। उहाँ त अब अङ्कलले नै पनि लास्टमै भन्नुभएको अरे पेन्जोलाई चाहिँ म फुल समर्थन दिन्छु भनेर। तर अब अङ्कलले त्यस्तो भन्नु के कुराले भन्नुभयो होला है, त्यसको लागि मलाई त म आफै सक भएँ। त्यसले गर्दा म अङ्कललाई दोष पनि दिन चाहदिनँ, किनभने म भयङ्कर रेस्पेक्ट गर्छु है अङ्कललाई। म अङ्कलको घर पनि धेरैपल्ट जान्थेँ, अङ्कलले मलाई माया पनि गर्नुहुन्थ्यो। र अब के कुरामा मनदुख भयो है, त्यसको लागि म उहाँलाई जहाँ पनि अगर जानुहुन्छ है, म पार्टीको हिसाबले त म भन्न चाहदिनँ, तर मेरो व्यक्तिगत हिसाबले चाहिँ अङ्कलको लागि चाहिँ मेरो चाहिँ दैलो हमेसा खुल्ला हुन्छ। अङ्कल मात्रै होइन, सम्पूर्ण जति पनि उहाँहरूको टोली जानुभएको छ, जस्तो विकासज्यू हुनुहुन्छ है, त्यहाँदेखि हाम्रो टाइटसहरू, हाम्रो दर्पणज्यू, त्यहाँदेखि लाजिका म्याम, उहाँहरू सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ म है अगर मेरोबाट भुलचुकी भएको छ भने चाहिँ म माफी माग्न चाहन्छु है। तर म चाहिँ सम्पूर्ण जति पनि उहाँहरूलाई चाहिँ मेरोबाट चाहिँ हात खुल्ला छ है, तपाईँहरूलाई म जहिले पनि म भित्राउन चाहन्छु। मेरोबाट चाहिँ तपाईँहरूलाई कहिले पनि म उयो सक्दिनँ। तर पार्टीको व्यक्तिगत के हो त्यो चाहिँ म भन्न सक्दिनँ। मेरोबाट चाहिँ म एकदमै उहाँहरूलाई चाहिँ मेरोबाट चाहिँ एकदमै म उयो छ।